अब खेल समाचार। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले खेलकुदलाई मौलिक हकको रूपमा स्वीकार गर्नुपर्ने बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले धनगढीमा आयोजना गरेको प्रथम मुख्यमन्त्री कप अन्तर्प्रदेश खेलकुद प्रतियोगिता शुक्रबार उद्घाटन कार्यक्रममा सभामुख महराले खेलकुदलाई मनोरञ्जनको साधनको रूपमा मात्रै लिन नहुने बताउनु भएको हो। सभामुख महराले पछिल्लो समयमा खेलकुद स्वास्थ्य र शिक्षासँग पनि सम्बन्धित रहेको बताउनुभयो।
मनोरञ्जनको साधनको रूपमा बुझ्ने गरिएको छ, त्यो होइन। यो खेल अलि पहिले पहिले मनोरञ्जनको साधनका रूपमा मात्रै थियो, तर पछि यो खेल एउटा राष्ट्रिय आवश्यकता बन्यो। राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा यो एउटा वास्तवमा आवश्यकताको एउटा आवश्यक एउटा अतिरिक्त।
कार्यक्रममा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले कानून निर्माणमा ढिलाइ हुँदा प्रदेश सरकारलाई कठिनाई भएको बताउनुभयो।
खेलको सुरुवात प्रदेशबाट सुरु गर्यौं। अन्तर प्रदेश स्तरीय खेलकुद आयोजना हामीले गर्यौं हाम्रो प्रदेशबाट। यसको उद्देश्य भनेको राष्ट्रिय एकता, सङ्घीयतालाई सफल पार्ने कुरा र खेललाई यो देशको एउटा।
फागुन 29 गतेबाट सुरु भएको प्रतियोगिता चैत 3 गते समापन हुनेछ। प्रतियोगितामा भलिबल, क्रिकेट र ब्याडमिन्टनका खेल महिला र पुरुष दुवैको भइरहेको छ भने फुटबल खेल पुरुषको मात्रै भइरहेको छ।